हेलो हाई गाइज, नमस्कार। म देवजलन ओली। यति बेला चाहिँ हामी प्राय जसो सधैँ इभिनिङ वाकमा निस्किन्थ्यौँ। आज चाहिँ इभिनिङ वाकमा ननिस्केर अलि माेर्णिङ वाकमा निस्क्यौँ भन्ने उद्देश्यले माेर्णिङ वाकमा निस्केका छौँ। हामी चाहिँ यता यो खोलाको किनार किनारै हुँदै यता जाउँ भन्ने उद्देश्यले यतातिर आउँदा एकदमै राम्रो ठाउँहरू रहेछ। यता जङ्गलको घारी छ अनि तल चाहिँ यो फाँटहरू छ बेसी, अनि त्यहाँ चाहिँ एकदमै तरकारीहरू विभिन्न खालका बाली नालीहरू लगाएको देख्न सकिन्छ। यतातिर टन्नै गोपी काउलीहरू, यतातिर चाहिँ काँक्राहरू, बोडीहरू अनि आलु लगाएको छ भने यतातिर चाहिँ गोपी छ। अनि त्यसै गरेर विभिन्न किसिमका तरकारीहरू लगाएको छ, बालीहरू। अनि उता पारितिर चाहिँ बाक्लो बस्ती देख्न सकिन्छ। एकदमै राम्रा राम्रा घरहरू छन्, अपार्टहरू पनि रहेका छन्। यता पारितिर एकदमै सुन्दर ठाउँहरू देख्न सकिन्छ। हामी चाहिँ यति बेला ती दृश्यहरू हेर्दै अनि त्यसपछि शरीरमा यसो पसिनाहरू निस्कियोस् भन्नका लागि हिँडिराखेका छौँ। हिजो साँझ चाहिँ अलि अबेरसम्म बसियो साथीहरूसँग, यसो ड्रिङ्क गर्दै अनि रमाइलो गर्दै बस्दा चाहिँ समय गएको पत्तै भएन। अलि अबेरसम्म बस्यो अनि बिहान फेरि चाँडै निद्रा खुल्ने, चाँडै निद्रा खुलेर अल्छी लागे जस्तो महसुस भयो। त्यसपछि चाहिँ यसो फ्रेस हुन्छ कि भनेर हामी चाहिँ यति बेला दुईजना साथीहरू निस्केका छौँ। अरू साथीहरू चाहिँ आज सुतिराख्नु भएको छ, उहाँहरू चाहिँ अझै ड्रिङ्क उत्रेको छैन। हामी चाहिँ माेर्णिङ वाकमा निस्किराखेका छौँ। साथीहरू, बिहानमा यसरी हिँड्दा पनि एकदमै रमाइलो हुने रहेछ। अघिसम्म हावा चाहिँ चलेको थिएन, अहिले चाहिँ हावा शीतल चलिराखेको छ। अहिले चाहिँ यतातिर तल बाटो पनि छ हिँड्ने, अनि टल्न घाँसहरू देख्न सकिन्छ। अनि छेउमै खोला पनि रहेको छ, खोलाको साइडमा बस्तीहरू छ। अनि त्यसपछि पारितिर एउटा व्यस्त रोड पनि देख्न सकिन्छ, गाडीहरू हिँडिराखेका छन्। अनि पारितिर डाँडो छ, अनि डाँडोको फेदसम्म, घारीसम्म बस्तीहरू बसेको देख्न सकिन्छ। यसरी एकदमै सुन्दर दृश्य छ साथीहरू। हामी यो सुन्दर दृश्य हेर्दै हामी चाहिँ यति बेला रमाइराखेका छौँ, माेर्णिङ वाकमा निस्केका छौँ हेर्दै। अनि अब चाहिँ घाम चर्को हुन थालिसकेको छ। अलि बिहानै निस्किनु पर्ने, अलिकति थोरै केही ढिला भयो, तर पनि हामी अहिलेसम्म यत्तिकै चाहिँ त्यति धेरै गर्मी छैन, हिँडिराखेका छौँ। हामी चाहिँ रमाइलो गरिराखेका छौँ। साथीहरू, बिहानमा निस्क्यो भने चाहिँ एकदमै फ्रेस हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ छुट्टिन्छु। फेरि यस्तै भिडियोहरू, यस्तै रमणीय दृश्यहरू, मनोरञ्जनात्मक विषयवस्तुहरू, भिडियोहरू लिएर आउँदै गर्नेछु। त्यसका लागि प्रतीक्षा गर्नुहोला। अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।